जय मसीह। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूको बीचमा फेरि पनि म वीरेन्द्र धनुषे परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको मेरो वचन छ सात थरिका सेवकको बारेमा। आज हामी बाइबलको विभिन्न खण्डहरू हेर्नेछौँ। तपाईहरूले मसँग बाइबल छ भने पल्टाउनुहोस्, यदि छैन भने तपाईहरू एकछिन ध्यान दिएर सुन्नुहोस्। आज म सात थरीका बाइबलीय सेवकहरूको बारेमा व्याख्या र विश्लेषण गर्नेछु। र पहिलो थरी हो, पहिलो थरी सेवक भनेको वाइस सर्भेन्ट, बुद्धिमान सेवकको बारेमा म तपाईहरूलाई देखाउँदैछु। मत्ती 7 अध्यायको 28 पदबाट। मत्ती 7 अध्यायको 28 पदमा यसरी लेखेको छ कि 7:28 मा येशूले यी कुरा भनिसक्नु भएपछि 7:28 येशूले यी कुरा भनिसक्नुपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो है। प्रभु येशू ख्रीष्ट एउटा त्यस्तो असल सेवकको नमुना हुनुहुन्थ्यो र उहाँ एकदमै बुद्धिमान साथ बोल्नुहुन्थ्यो र परमेश्वरको पवित्र आत्माको अगुवाईमा उहाँ बोल्नुहुन्थ्यो है। र तसर्थ प्रभु येशू ख्रीष्टको कुराहरू सुन्न ठुलो ठुलो भिडहरू तयार हुन्थे, मान्छेहरू टाढा टाढाबाट आउँथे। किन आउँथे भने उहाँ चाहिँ बुद्धिमान सेवक हुनुहुन्थ्यो है। मत्ती 7:28 अनुसार प्रभु येशू ख्रीष्ट स्वयं बुद्धिमान सेवक हुनुहुन्थ्यो है, वाइस सर्भेन्ट हुनुहुन्थ्यो। अनि त्यसै गरी अर्को कुरा दोस्रो पदमा छ ओबिडियन्ट सर्भेन्टको बारेमा। भजन सङ्ग्रह 40:8, भजन सङ्ग्रह 40:8 यसरी लेखेको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। आमेन। यहाँ चाहिँ एउटा आज्ञाकारी सेवकको कुरा हो। दोस्रो बुँदामा आज्ञाकारी सेवक त्यही हो जो चाहिँ परमेश्वरको इच्छामा हिँड्न चाहन्छ। र यहाँ चाहिँ प्रभुको एकजना बुद्धिमान सेवकले के भन्छ भने, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। आमेन। परमेश्वरको बुद्धिमान सेवकले चाहिँ अर्थात् आज्ञाकारी सेवकले चाहिँ परमेश्वरको वचन पनि के गर्छ, आफ्नो हृदयमा राख्ने गर्दछ प्रियहरू है। र तसर्थ हामी ओबिडियन्ट सेवक हुनुपर्छ भन्ने कुरा भजन सङ्ग्रह 40:8 पद अनुसार थाहा पाउँछौँ। र तेस्रो बुँदा हो सफरिङ सेभेन्ट, यूहन्ना 12:27। सफरिङ सेभेन्ट भनेको दुःख पाउने दास है, दुःख पाउने, दुःख गर्न पनि तयार हुने। यूहन्ना 12:27 यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ है। अनि अब मेरो प्राण व्याकुल भएको छ, म के भन्नु, हे पिता म यस घडीबाट बचाउनुहोस्, होइन, यसै कारणले म यस घडीसम्म आइपुगेको छु। दर्शकहरू, म यूहन्ना 12:23 र 27 पद दुईटा पद पढेँ ताकि येशू ख्रीष्ट के हुनुहुन्थ्यो, दुःख पाउने सेवक पनि हुनुहुन्थ्यो है। र असल एउटा प्रभुको यो सेवकहरू दुःख पाउनलाई पनि तयार हुन्छन् प्रभुको नाउँको खातिर, परमेश्वरको नाउँको खातिर है। जसरी प्रभुका दासहरू, प्रेरितहरूले, अगमवक्ताहरूले पुरानो करारमा नयाँ करारमा दुःख पाएका थिए, त्यस्तै गरी यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, उहाँले चाहिँ उहाँ दुःख पाउने दास पनि हुनुभयो है, सफरिङ सर्भेन्ट हुनुभयो, दुःख पाउने सेवक। अनि चौथो बुँदामा छ कन्फिडेन्ट सर्भेन्ट, यूहन्ना 14:24, यूहन्ना 14:24 अनुसार 14:24, मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन, जुन वचन तिमीहरू सुन्छौ र यो मेरो त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको। आमेन। अनि यो कन्फिडेन्स सर्भेन्ट है, यहाँ चाहिँ एउटा कन्फिडेन्ट भनेको आत्मविश्वासी सेवक पनि हुनुपर्छ है। जसरी प्रभु येशू ख्रीष्टमा यो सबै गुणहरू थिए है। प्रभु येशू ख्रीष्ट वाइस सर्भेन्ट हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट ओबिडियन्ट सर्भेन्ट हुनुहुन्थ्यो। त्यसै गरी चौथो प्रभु येशू ख्रीष्ट सफरिङ सर्भेन्ट हुनुहुन्थ्यो। अनि चौथोमा कन्फिडेन्ट सर्भेन्ट पनि हुनुभयो है, यूहन्ना 14:24 अनुसार। अनि त्यसै गरी हामी पाँचौँ बुँदामा हेर्नेछौँ पर्जर्भिङ सर्भेन्ट, लुका 9:51, लुका 9:51 पद अनुसार यहाँ यसरी लेखिएको छ, लुका 9:51, उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिरै जाने अठोट गर्नुभयो। आमेन। पर्जर्भिङ सर्भेन्ट भनेको अब यो त्यस्तो दास जो चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्न तयार हुन्छ है। अनि त्यसै गरी अर्को छैटौँ बुँदामा छ एक्सेप्टेड सर्भेन्ट, यूहन्ना 16:23, यूहन्ना 16:23 अनुसार के अरे त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ है। यो एक्सेप्टेड सर्भेन्ट है, स्वीकारेको दास, स्वीकारेको दासले प्रभुको नाममा जे कुरा माग्छ त्यो कुरा पाउँछ है। र यो उदाहरण पनि येशू ख्रीष्टको जीवनमा पनि लागू हुन्छ। र अन्तिम छ सातौँ बुँदा भिक्टोरियस सर्भेन्ट हैन, विजयी सेवक, यूहन्ना 17:4, यूहन्ना 17:4 अनुसार जुन काम तपाईले मलाई दिनुभयो त्यो पुरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। प्रभुका दासहरू विजयी पनि हुन्छन् है। र विजयी सर्भेन्ट भनेको के हो भने मृत्युसम्मै प्रभुको परमेश्वरको मिसन पुरा गर्न लागि पर्ने। र यहाँ चाहिँ येशू ख्रीष्टको यो सेवाका यी उदाहरणहरू सातवटा उदाहरण भन्दा पनि हुन्छ र सात थरी सेवकको कुरा गर्दा पनि हुन्छ है। र प्रभु येशू ख्रीष्ट एक नम्बरमा एकदमै बुद्धिमान भएर उहाँले सेवा गर्नुभयो है। अनि दुई नम्बरमा उहाँ आज्ञाकारी सेवक भएर सेवा गर्नुभयो। तीन नम्बरमा उहाँले एकदमै दुःख भोग गरेर पनि सेवा गर्नुभयो, त्यस्तो सफरिङ सर्भेन्टको रोल खेल्नुभयो। चौथो नम्बरमा उहाँ कन्फिडेन्ट आत्मविश्वासी भएर पनि परमेश्वरको मिसन पुरा गर्नुभयो प्रियहरू है। अनि पाँचौँमा छ पर्जर्भिङ सर्भेन्ट, उहाँ चाहिँ परमेश्वरको मिसनको अन्तिम बेलासम्म के भन्नुभयो, आज्ञाकारी हुनुभयो। अनि छैटौँ नम्बरमा चाहिँ उहाँ एक्सेप्टेड सर्भेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वीकारेको, परमेश्वरले स्वीकार गर्नुभयो, परमेश्वरको नजरमा पनि उहाँ स्वीकारमा पर्नुभयो है, त्यस्तो सर्भेन्ट। र उहाँ स्वीकारेर पनि सेवा गर्नुभयो। अनि सातौँमा छ उहाँ चाहिँ विजयी भएर अन्तिम बेलासम्म त्यो कलवरीको क्रुसमा मृत्युको अन्तिम बेलासम्म जानुभयो र मृत्युमाथि पनि उहाँ विजयी हुनुभयो प्रियहरू। र यस्तो सेवकहरू यी दिनहरूमा परमेश्वरले हामीलाई खोजिराख्नु भएको छ। यस्तो सेवकहरू परमेश्वरलाई चाहेको छ है। र तपाईँ र म कस्तो खाले सेवक हौँ है? वाइस सर्भेन्ट मात्र छौँ कि ओबिडियन्ट सर्भेन्ट मात्र छौँ कि अर्थात् सफरिङ दुःखमा कष्ट भोग्ने सेवक मात्र छौँ कि एकदम आत्मविश्वासी मात्र छौँ भने एउटा मात्र भएन है, के नभए नि एकभन्दा बढी होस् है। प्रभु येशू ख्रीष्टमा त यो सातवटै गुणहरू थियो। उहाँ वाइस सर्भेन्ट पनि हुनुभयो, ओबिडियन्ट सर्भेन्ट पनि हुनुभयो, सफरिङ सर्भेन्ट पनि हुनुभयो, कन्फिडेन्ट सर्भेन्ट पनि हुनुभयो, पर्जर्भिङ सर्भेन्ट पनि हुनुभयो, एक्सेप्टेड सर्भेन्ट पनि हुनुभयो, भिक्टोरियस सर्भेन्ट पनि हुनुभयो भने हामी चाहिँ सातैवटा हुन नसके पनि एक दुईवटा, दुई चारवटा अथवा पाँचवटा हुन सक्छौँ। यसको लागि हामी चाहिँ प्रभुसँग ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य माग्यौँ भने यो कुरा पनि सम्भव छ प्रियहरू। आज मैले सात थरिका सेवक अर्थात् सात थरिका सेवाका उदाहरणहरू तपाईँहरूको बिचमा पस्केको छु। यो वचन तपाईँलाई कस्तो लाग्यो? केही तपाईँको प्रतिक्रिया छ भने तपाईँले कमेन्ट गर्नुहोस्। र अहिलेसम्म जय मसीह टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।